आमा योजना है, जुन चाहिँ पनि 10 अगस्तमा है 32,000 आमाहरूलाई आमा योजना दिनुहुने के अरे सिक्किम सरकारले निर्णय गर्नुभएको छ, घोषणा गर्नुभएको छ। यो घोषणालाई मिस्टर जोजोले पनि आन्तरिक हृदयबाट नै एकदमै समर्थन दिन चाहेको छ। तर यसमा एउटा सिस्टम चाहिँ के बताउन चाहन्छु भनेदेखि, एउटा सिस्टम चाहिँ के मिलेको छैन जस्तो लाग्छ भनेदेखि, कुनै कुनै आमाहरूले दुई खेप तीन खेपसम्म आमा योजना पाइसक्यो, तर कुनै आमाहरूले चाहिँ फेरि सारा सिक्किममा एकैपल्ट पनि आमा योजना पाउनु सक्नु भएको छैन है। यो चाहिँ सिक्किम सरकारले एकदमै एकदमै सिरियसली लिइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। विशेष गरेर बिडिओ साहब, एडिसी साहब अनि विशेष गरेर वार्ड पञ्चायतहरूलाई म यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म यहाँबाट बिन्ती गर्न चाहन्छु है। दुई तीनपल्ट तपाईँले आमा योजना बाँडिसक्नुभयो, तर आज दुःखको कुरा चाहिँ के छ भनेदेखि कतिजना आमाहरूले दुईपल्ट तीनपल्ट पाउनुभयो, उहाँहरूलाई दिनुपर्छ, नदिनु भनेको पनि होइन। फेरि मिस्टर जोजोले उहाँहरूलाई पनि दिया जाओस् है, पाओस् उहाँहरूले पनि। तर उहाँ सँगैको आमाहरू फेरि उहाँहरू पाउनुपर्ने, सिस्टमले पनि पाउनुपर्ने भइरहेको छ, उहाँहरूको कागजपत्र डकुमेन्ट पनि ठिक छ है, र नियमले सिस्टमले उहाँहरूलाई भेट्छ, तर पनि उहाँहरूले अहिलेसम्म कतिजनाले चाहिँ एकैपल्ट पनि आमा योजना थाप्नु भएको छैन। यो कुरामा चाहिँ सिक्किम सरकार पनि, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहब पनि सिरियसली हुनुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। बिडिओ साहब, एडिसी साहब, वार्ड पञ्चायतहरू पनि यो कुरामा एकदम सिरियस हुनुपर्छ। अनि जसले पनि एकपल्ट पनि आमा योजना पाएको छैन, उहाँहरूलाई चाहिँ 10 अगस्तमा फर्स्ट प्रिफरेन्स दिनुपर्छ भनेर म यहाँबाट जबरजस्त म आमाहरूको तर्फबाट, हाम्रो जति पनि एकैपल्ट पनि नपाउने आमा योजना अहिलेसम्म नपाउने आमाहरूको तर्फबाट, दिदी बहिनीको तर्फबाट म बिन्ती गर्न चाहन्छु सिक्किम सरकारलाई, एडिसी साहब, बिडिओ साहब, पञ्चायतहरूलाई है। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि पहिला पनि हाम्रो सिक्किम सरकारले आमा योजना बाँड्नु भयो, यो खुसीको कुरा हो, राम्रो कुरा हो। हाम्रो सिक्किमको आमाहरूले एउटा 20,000, 20,000 पाउनु भनेको कुरा धेरै उहाँहरूलाई राहत मिल्ने कुरा हो। त्यसमा एकदम म त हृदयबाट नै म समर्थन दिन्छु सिक्किम सरकारलाई है। यसमा तर के चाहिँ भइरहेको छ भनेदेखि आज पहिला पनि है कतिपल्ट एक दुईपल्ट हाम्रो सिक्किमको आमाहरू, गरिब दुखी आमाहरू चाहिँ बिचरा रुँदै है, आँसु झर्दै सोसियल मिडियामा आएर अपिल गर्नुभएको थियो, उहाँहरूले दुःख पोख्नु भएको थियो, मेरो आमा योजना काटियो, बिहानसम्म थियो दिउँसो काटियो है। त्यहाँ तपाईँको बिहान पञ्चायतले फोन गर्नुभएको थियो, बिडिओ अफिसमा जाँदाखेरि मेरो लिस्टमा नाम थिएन भनेर है। कतिजना फेरि तपाईँको 4 तला 5 तला बिल्डिङ हुने आमाहरूले फर्स्ट के अरे आमा योजना पाएको छ है, पाउनु भएको छ, तर हाम्रो गरिब आमाहरूले आमा योजना पाउनु भएको छैन। त्यसले गर्दाखेरि म यहाँबाट एकदमै बिन्ती गर्न चाहन्छु, अबको जति पनि 32,000 जना हाम्रो आमाहरूलाई सिक्किम सरकारले आमा योजना दिनुहुँदैछ, यो राम्रो कुरा छ। तर यसमा जति पनि फर्स्ट तपाईँको प्रिफरेन्स चाहिँ हाम्रो गरिब दुखी आमाहरूलाई, बस्ती बस्तीको आमाहरूलाई एकदमै एउटा जसको घरमा चाहिँ नौकरीहरू छैन है, जसले एकैपल्टमा अहिलेसम्म आमा योजना पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ फर्स्ट प्रिफरेन्स दिया जाओस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि फेरि पनि सोसियल मिडियामा हाम्रो सिक्किमको कुना कुनामा रहेको के अरे एकदम गरिब गरिब आमाहरू चाहिँ सोसियल मिडियामा रुएको देख्नु नपरोस्। मैले आमा योजना पाएन, मेरो आमा योजनाबाट को लिस्टबाट मेरो नाम काटिदिएछ है, 4 तला 5 तला पाउने, 4 तला 5 तला बिल्डिङ हुने मान्छेले पाएछ, फल्ना मान्छे धनी मान्छेले पाएछ, तर मेरो चाहिँ काटिएछ भनेर फेरि पनि रुइरहेको सोसियल मिडियामा हाम्रो आमाहरू, सिक्किमको कुना कुनामा रहने गरिब दुखी आमाहरू चाहिँ रुएको देख्नु नपरोस् भनेर म यहाँबाट अघिबाट नै म तपाईँहरूलाई एलर्ट गराउन चाहन्छु। सिक्किम सरकारलाई पनि म एलर्ट गराउन चाहन्छु, विशेष गरेर वार्ड पञ्चायतहरूलाई म यहाँबाट एलर्ट गराउन चाहन्छु। यो पालिको जति पनि सिक्किम सरकारले 32,000 जना आमाहरूलाई आमा योजना दिनुहुँदैछ, यसमा चाहिँ एकजना आमाहरूलाई पनि कसैलाई पनि अन्याय हुन नजाओस्। भोलिको दिनमा पाउनु पर्ने आमाले चाहिँ नपाएर, पाउनु पर्ने हाम्रो दिदीबहिनीले चाहिँ आमा योजना नपाएर चाहिँ भरे धनी धनी तीनजना चारजना गभर्मेन्ट जब हुने घरमा आमा योजना पायो भने है, 4 तला 5 तला बिल्डिङ हुने मालिकनेहरूले चाहिँ फर्स्ट प्रिफरेन्स आमा योजना पायो भने चाहिँ त्यति बेला चाहिँ मिस्टर जोजो चाहिँ त्यो पञ्चायतहरूको फोटो राखेर चाहिँ अगाडि के अरे भिडियोमा पञ्चायतहरूको फोटो राखेर बोल्नु नपरोस् भनेर म यहाँबाट तपाईँलाई बिन्ती पनि गर्न चाहन्छु। हाम्रो सिक्किमको आमाहरू रुएको, गरिब आमाहरू रुएको देख्नु नपरोस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। र अर्को कुरा के गर्न चाहन्छु भनेदेखि पाओस्, के अरे तपाईँको दुई तला तीन तला बिल्डिङ हुने आमाहरूले पनि पाओस्, नपाओस् होइन, पाओस्। उहाँहरूले कतिपल्ट पाइसक्नु भएको होला, एकपल्ट दुईपल्ट पाइसक्नु भएको होला है, त्यसमा मैले नपाओस् भनेको पनि होइन। तर जति पनि फर्स्ट प्रिफरेन्स चाहिँ हाम्रो गरिब दुखी आमाहरूलाई, सिक्किमको कुना कुनामा रहने, बस्ती बस्तीमा रहेर दुःख गर्ने, फार्मिङ गर्ने, साग सब्जी बेचेर घर चलाउने, परिवार चलाउने आमाहरूले चाहिँ फर्स्ट प्रिफरेन्समा चाहिँ यो आमा योजना चाहिँ त्यस्ता हाम्रा आमाहरूलाई, त्यस्तो दुःख गर्ने आमाहरूलाई, दुःख पाउने आमाहरूलाई प्रिफरेन्स दिया जाओस् भनेर मेरो तपाईँहरूलाई बिन्ती गर्न आएको हो। एकदम म अपिल गर्न चाहन्छु। र दुई खेप तीन खेप पाउने आमाहरूलाई तपाईँको सेकेन्ड टाइम, थर्ड टाइममा राखेर भए पनि फेरि एकैपल्ट नपाउने, अहिलेसम्म एकैपल्ट नपाउने आमाहरू पनि हुनुहुन्छ कतिजना। त्यो एकैपल्ट नपाउने आमाहरूलाई पनि फर्स्ट प्रिफरेन्स दिया जाओस्। यो 10 अगस्तको दिन चाहिँ प्रत्येक वार्ड पञ्चायतहरूले चाहिँ फर्स्ट प्रिफरेन्स चाहिँ अहिलेसम्म एकैपल्ट आमा योजना नपाउने आमाहरू पनि हुनुहुन्छ हाम्रो सिक्किममा कुना कुनामा, बस्ती बस्तीमा, त्यस्ता आमाहरूलाई चाहिँ फर्स्ट प्रिफरेन्स दिया जाओस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। फेरि पनि म अन्तमा पनि यति नै भन्न चाहन्छु, सिक्किम सरकारले जो आमा योजना बाँड्ने निर्णय गर्नुभएको छ, उहाँले घोषणा गर्नुभएको छ, यसमा मिस्टर जोजोको पनि हृदयदेखि नै, मनदेखि नै समर्थन जनाएको छु मैले। यो राम्रो कुरा हो, हाम्रो सिक्किमको आमाहरूलाई ठुलो राहत मिल्नेछ, राहत पाउनेछ यसमा सिक्किम सरकारले। तर म सिक्किम सरकारलाई पनि म यहाँबाट के भन्न चाहन्छु भनेदेखि प्रत्येक पञ्चायतहरूलाई एलर्ट गराइदिने, बीडीओ साहबहरू, एडिसी साहबहरूलाई, डिसी साहबहरू सबैजनालाई चाहिँ एलर्ट गराइदिने कि पाउनै पर्ने आमाहरूलाई है फर्स्ट प्रिफरेन्स चाहिँ हाम्रो एकदमै गरिब दुखी बस्ती बस्ती कुना कुनामा रहनुहुने हाम्रो गरिब दुखी आमाहरूलाई प्रिफरेन्स दिया जाओस् भनेर म यहाँबाट सिक्किम सरकारलाई पनि बिन्ती गर्न चाहन्छु। र फेरि पनि पहिलाको जस्तो हाम्रो आमाहरू सोसियल मिडियामा खुन तर तर झारेर रुएर मैले आमा योजना पाइनँ, मेरो आमा योजनाबाट मेरो लिस्ट काटिएछ, कनि कसले पाएछ, म भन्दा धनीले के अरे आमा योजना पाएछ, तर मैले चाहिँ पाएन भनेर धर धर रुएको चाहिँ के अरे सोसियल मिडियामा देख्नु नपरोस् भनेर म यहाँबाट सिक्किम सरकारलाई पनि म यहाँबाट एकदमै म बिन्ती गर्न चाहन्छु। र सबैजना डिसी साहब, एडिसी साहब, बीडीओ साहब, वार्ड पञ्चायतहरू, पञ्चायत प्रेसिडेन्ट साहबहरू सबैजनालाई म यहाँबाट बिन्ती गर्न चाहन्छु, 10 अगस्तको जति पनि आमा योजना बाँड्ने सिक्किम सरकारले निर्णय गर्नुभएको छ, त्यसमा चाहिँ फर्स्ट प्रिफरेन्स चाहिँ गरिब दुखी हाम्रो आमाहरूलाई फर्स्ट प्रिफरेन्स दिया जाओस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हस्, धन्यवाद।